नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भुटानको पारो एफसीले एएफसी च्यालेन्ज लिगको प्रिलिमिनरी चरणमा नेपालको चर्च बोइज युनाइटेड क्लबलाई हराएको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा 9000 भन्दा धेरै घरेलु समर्थकमाझ चर्च बोइज पराजित भएको हो। लामो समयपछि ठूलो संख्यामा दर्शक मैदानमा फर्किएको खेलमा चर्च बोइजले 1-0 को अग्रता जोगाउन सकेन। वर्षाका कारण हिलाम्य भएको मैदानमा दुवै टिमले उत्कृष्ट प्रदर्शन गरे। नेपालले सुरुवातमा नै दुई पटक राम्रा अवसर गुमाएको थियो। यसैगरी खेलको 17औं मिनेटमा विलियम ओपेकु असिडुको प्रहार पोस्टसम्म पुगे पनि रेफ्रीले अफसाइड भएको बताएका थिए। यसैगरी पारोका कप्तान केसुके हन्डाको फ्रीकिक पोस्टको जालीमा पोस्टमा लागेर फर्किएको थियो। नेपाली मिडफिल्डर एरिक बिस्टले मैदानको बायाँतर्फबाट गरेको क्रसलाई मोसेस त्वामले लाकेन लिम्बूलाई पास दिएका थिए। लाकेनले पोस्ट अघिबाट सहजै गोल गरेर चर्च बोइजलाई अग्रता दिलाएका हुन्। अर्को मिनेटमा नै पारोले बराबरी गोल फर्कायो। गोलकिपर दीप कार्कीले नियन्त्रणमा लिन नसकेको पछि किङ्गाले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याएका हुन्। तर चर्च बोइजले बराबरी पनि जोगाउन सकेन। उसका गोलका सबै प्रयास खेर गए भने पारोले दोस्रो हाफमा गोल गर्यो। विलियम्सले गोल गरेसँगै बनाएको 2-1 को अग्रता जोगाउँदै भुटानको पारोले जित दर्ता गरेको हो। यो जितसँगै पारो एएफसी च्यालेन्ज लिगको समूह चरणमा प्रवेश गरेको छ। गत वर्ष भएको एएफसी कपको छनौट चरणमा पनि पारोले चर्च बोइजसँग खेलेको थियो। त्यो खेलमा भने चर्च बोइज विजयी भएको थियो। 2024 सेप्टेम्बर 10 देखि 23 सम्म हंगेरीको बुडापेस्टमा चेस अर्थात् बुद्धिचालको महाकुम्भ ओलम्पियाड आयोजना हुँदैछ, जसमा नेपालबाट 5 महिला र 5 पुरुष गरी जम्मा 10 खेलाडीले सहभागिता जनाउनेछन्। ग्रान्ड मास्टर नभएका कारण नेपालले अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीका लागि ग्रान्ड मास्टरबाट खेलाडीलाई प्रशिक्षण दिन सकेको थिएन। तर यसपालि नेपाल बुद्धिचाल संघले पहिलो पटक एसियन चेस महासंघको सहयोगमा काजाकिस्तानका ग्रान्ड मास्टर प्रशिक्षक बोलाएर प्रशिक्षण दिइरहेको छ। यसले खेलाडी पनि निकै उत्साहित बनेका छन्।
लामो समयदेखि परम्परागत रूपमा खेलिँदै आएको बुद्धिचाल खेल पछिल्लो समय ग्रासरुट स्तरदेखि नै विकास गर्न थालिएको छ। मस्तिष्कको विकासमा समेत ठूलो असर पुग्ने भएकाले अहिले यसलाई विद्यालय स्तरदेखि नै खेलाउने गरिएको छ।
अहिले चाहिँ हाम्रो विद्यार्थीहरू पनि अराउन्ड 500 जना भएको छ within the time of the 4 months, होइन। सो हामीले चाहिँ अब यसमा चाहिँ चेसकै त्यहाँनिर विकेन्ड्सको दिनमा, बिदाको दिनमा चाहिँ हामीले एकाडेमीमा ट्रेनिङको कार्यक्रमहरू सञ्चालन गर्छौँ र अरू विकडेजमा चाहिँ हामीले चेस इन स्कुल र चेस इन कम्युनिटी भनेर चाहिँ अहिले चाहिँ हाम्रो प्राइभेट र पब्लिक स्कुल गरेर हाम्रो कोचेसहरू चाहिँ 12वटा स्कुलमा जानु भइराखेको छ र यो अझै बढ्ने क्रममा छ।
नेपालका पुरुष खेलाडीले सन् 2004 देखि ओलम्पियाडमा सहभागिता जनाउन थालेका हुन्। त्यसको 10 वर्षपछि मात्र 2014मा महिला खेलाडी नर्वे ओलम्पियाडमा पहिलो पटक सहभागी भए। तर त्यति बेला कुनै खेलाडीले ग्रान्ड मास्टरबाट प्रशिक्षण लिन पाएका थिएनन्। अहिले त्यो अभाव पूर्ति गर्न एसियन बुद्धिचाल महासंघको सहयोगमा काजाकिस्तान बुद्धिचाल संघसँग सम्झौता गरेर ग्रान्ड मास्टर ल्याइएको हो।
हामीले 4 महिनाको हाम्रो लाइक एमओयु साइन गरेका छौँ, लाइक अगस्तदेखि डिसेम्बरसम्मको। अब यो पछि पनि फेरि उहाँहरूलाई ओलम्पियाडमा गएर फर्केर आएर पनि फेरि पनि उहाँहरूले फेरि ट्रेनिङ दिन आउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ भनौँ न, पहिला 1 महिना ट्रेनिङ पाउनेलाई अब 4-5 महिना होइन पाउनुहुन्छ। त्यो भनेको त हाम्रो लागि एकदम राम्रो कुरा हो नि त।
खेलाडीहरू निकै उत्साहित छन्, किन भन्दाखेरि कुनै पनि लडाइँमा जाँदाखेरि आत्मबल चाहिँ बलियो हुनुपर्दछ र अहिले जुन ग्रान्ड मास्टर यहाँ आउनु भएको छ उहाँ पनि धेरै खुसी हुनुहुन्छ र चाहिँ खेलाडीहरू पनि धेरै उत्साहित छन् र त्यो खालको चाहिँ उनीहरूले एउटा स्तर उन्नति गर्न सक्छौँ भन्ने कन्फिडेन्ट हिजोका दिनभन्दा आज धेरै डबल टेबल भएको चाहिँ अनुभव गरेको छु।
विदेशी प्रशिक्षक काजाकिस्तानका ग्रान्ड मास्टर मुर्ताजबाट दैनिक 6 घण्टा अभ्यास गर्न पाउँदा खेलाडी पनि निकै हौसिएका छन्।
ट्रेनिङबाट चाहिँ सन्तुष्टि छु। अब हुन त अब नेपालको र विदेशीहरूको त अब मतलब त्यो भनौँ न अब उनीहरू भनेको धेरै अगाडि छन् नेपालीभन्दा चाहिँ। हामी अलिक पछाडि त धेरै पछाडि छौँ। त्यही पनि अब उहाँले दिएअनुसार चाहिँ अब हामीले सायद राम्रै गर्न सक्छौँ। उहाँले राम्रै राम्रो कुराहरू पनि दिनुभएको छ।
अब यो टिम च्याम्पियनसिप हो होइन, म एक्लैले खेलेर जितेर पनि हुँदैन, टिमले नै जित्नुपर्छ यसमा। यो अब ट्रेनिङहरू पनि भइरहेछ, पहिला भन्दा नि हाम्रो लेभल अलिक माथि नै छ। यसपालि मलाई चाहिँ होप लाग्छ एउटा मेडल ल्याउन सकिन्छ कि भनेर, हामीले ट्राई पनि गर्छौँ त्यसकै लागि।
प्रशिक्षक मुर्ताज पनि पहिलो पटक नेपाल आएर प्रशिक्षण गराउन पाउँदा खुसी छन्।
नेपाली खेलाडी पनि उत्कृष्ट रहेको उल्लेख गर्दै उनले सिकाउने समय निकै छोटो भए पनि राम्रो नतिजा ल्याउने प्रयास रहने बताए।
World Chess Olympiad is the main and the very big event in chess world, and I think that the men's team and women's team can do good results, but sure that we have to progress, and it's interesting because I think everybody can do better, and I'm sure that everyone will try to do his best.
पछिल्लो समय नेपालमा बुद्धिचालमा पनि धेरै उत्कृष्ट खेलाडी देखिन थालेका छन्। एक महिना अघि महासंघले राष्ट्रिय प्रतियोगिता गराएर उत्कृष्ट 5 महिला र 5 पुरुष गरी 10 खेलाडी छनौट गरेर ओलम्पियाडमा सहभागी गराउँदैछ। यसपटकको ओलम्पियाडमा विश्वका 196 देशका 2000 हाराहारी खेलाडीले सहभागिता जनाउनेछन्। नेपालको स्तर 116औं स्थानमा रहेको छ। बुद्धिचाल महासंघले खेल विकासका लागि आफ्नो हिसाबले पहल जारी राखे पनि सरकार र खेलकुदका सरोकारवाला निकायले भने अझै ध्यान दिन सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अहिले अमेरिका र क्यानाडाबीच खेल भइरहेको छ। क्यानाडाको the Hague मैदानमा भइरहेको खेलमा अमेरिकाले क्यानाडा सामु 305 रनको लक्ष्य प्रस्तुत गरेको छ। क्यानाडाले टस जितेर पहिले फिल्डिङ रोजेपछि ब्याटिङ पाएको अमेरिकाले पुरा 50 ओभरमा 4 विकेट गुमाएर 304 रन बनाउन सक्यो। उसका लागि ओपनर स्टेभेन टेलर 27 रन बनाएर आउट भए। अर्का ओपनर स्मित पटेलले भने 63 रनको अर्धशतकीय पारी खेले। उनले 83 बलमा 5 चौका र 1 छक्काको मद्दतमा 16 रन बनाएका हुन्। यसैगरी कप्तान मोनाङ्क पटेलले विस्फोटक शतकीय पारी खेले। पटेलले 95 बलमा 12 बाउन्ड्री प्रहार गरेर 121 रन बनाएका हुन्। उनको शानदार प्रदर्शनमा नै अमेरिकाले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको हो। आरोन जोन्सले 15 र सयन जानहिगिरले अभिजित 57 रनको योगदान गरे। क्यानाडाका साद बिन जाफर र हर्क थाकरले 1-1 विकेट लिएर किफायती बलिङ गरेका थिए। जवाफमा क्यानाडाका ओपनर आदित्य बहादुर जन 4 रनमै आउट भए। आरोन जोन्सले 55 रनको पारी खेलेर आउट भए। लिग 2 मा अमेरिकाको यो अहिले पहिलो खेल हो भने क्यानाडा 5 खेलमा 8 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।